बाल मन्दिर जग्गा हिनामिना गर्नेलाई उन्मुक्ति दिने प्रयत्नपछि सामाजिक सञ्जालमा यस्तो वादविवाद। सामाजिक सञ्जालमा सृजना सिंहले रविन्द्र मिश्रको स्ट्याटसमा जवाफ दिँदै लेखेको स्ट्याटस चाखलाग्दो लागेको छ। सृजना सिंह गत स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको टिकटबाट बालेन शाहसँग पराजित भएकी उम्मेद्वार हुन्। त्यसको साथसाथै उनी अहिलेका उपप्रधानमन्त्री प्रकाशमान सिंहकी पत्नी पनि हुन्। गणेशमान सिंहकी बुहारी सृजना सिंहले सामाजिक सञ्जालमा लेखेकी छिन्, प्रकाशमान जस्ता धेरैले यो देशमा प्रजातन्त्र ल्याउन संघर्ष, लडाईँ, पुलिस कस्टडीदेखि अनेक यातना सहेर भोगेर आफ्ना सम्पूर्ण जीवन देश र जनतालाई अर्पिए, वाक स्वतन्त्रता सबैलाई बराबर दिलाए, त्यसको फाइदा उठाउँदै कोठामा बसेर हारेको तुस मेटाउन बरबराउँदैछन्। बरबराउनु कति बरबराउनु पर्छ? जो जिता वही सिकन्दर भन्ने हुन्। रह्यो चुनावमा भिड्ने, अब भने झन प्रकाशमान भारी पर्छ। अबको चुनावमा यही पारा रहे जमानत जफत हुने गरी नराम्ररी हारेर ह्याट्रिकको रेकर्ड राख्ने हुन्। रह्यो बाल मन्दिरको कुरा, बाल मन्दिर जहाँको तहीँ छ, कतिपय निर्णय बाल मन्दिरकै लागि बोर्डबाट निर्णय भएको कुरा स्पष्ट छ। अझै म भन्छु, निष्पक्ष तवरले छानबिन होस्, दोषी देखिए ठहरिए कानुनी रूपमै कारवाही होस्। कृपया संलग्नै नभएको व्यक्तिमाथि टीका टिप्पणी गर्न बन्द गरौं भनेर उनले लेखेकी छिन्। यसमा नेपाली कांग्रेसका निकट डाक्टर रामेश कोइराला लेख्छन्, यसमा चाहिँ गर्व नगरौं है। गणेशमानको छोरो वा छोरी राजनीतिमा आउन् भन्ने चाहना जनताको थिएन, उहाँहरू स्वयंको थियो। अब त त्याग जेल नेलको कुरा भन्दा कामका कुरा गर्न सही हुन्छ। काम गरौं, औचित्य देखाउँ, नत्र सन्यास लियौं भन्ने ठान्छु। विरासत नठान्न अनुरोध, थप यहाँको जो विचार भनेर उनले लेखेका छन्। सृजना सिंहले खासमा रविन्द्र मिश्रको भनाइलाई जवाफ दिएकी हुन्। रविन्द्र मिश्रले नयाँ पत्रिका दैनिकको समाचारको स्क्रिनसट सेयर गर्दै आफ्नो स्ट्याटस लेखेका थिए। स्क्रिनसटमा कभर स्टोरी थियो, कार्यवाहक प्रधानमन्त्री सिंहकी दिदी रीता मुख्य आरोपी रहेको मुद्दा ढसमिस गर्ने तयारी शीर्षकको। उनी लेख्छन्, एक्लै एक्लै फाइट गर्ने, एक्लै एक्लै लडेको भए मैले तपाईँ प्रकाशमान सिंहलाई दुवै पटक आरामले हराइदिन्थे, तर के गर्ने, सबै हत्कण्डा अपनाएर अर्काको भुइँ चढेर जित्नुभयो, त्यो पनि बल्ल बल्ल थोरै थोरै मार्जिनले। तर चुनाव जितेर उप प्रधानमन्त्री भएर के गर्नुहुन्छ? तपाईँभन्दा मेरो नाक 100 गुणा बढी ठाडो छ, याद गर्नुभएको छ? चुनाव जित्दैमा मन्त्री प्रधानमन्त्री हुँदैमा इज्जत बढ्ने होइन, इज्जत बढ्न त त्यो अनुरूपको काम हुनुपर्छ जुन तपाईँमा शून्य छ। मेरो लागि दूर दराजका असल शिक्षकको इज्जत तपाईँ जस्ता मन्त्री प्रधानमन्त्रीको भन्दा दशौं गुणा बढी छ। अब तेस्रो पटक अनाथ बालबालिकाको बाल मन्दिर नै ध्वस्त पार्ने आरोप लागेकी दिदीलाई बचाउ गर्न मुद्दा नै डिसमिस गर्न खोज्ने तपाईँलाई नहराई त कहाँ छोडौला र? जुन दिन म तपाईँलाई हराउँछु नि त्यस दिन बल्ल यो देशको वास्तविक रूपान्तरणको शङ्खनाद हुनेछ। यसलाई शाब्दिक होइन, प्रतीकात्मक रूपमा बुझ्नुहोला। नयाँ पत्रिकाको समाचारको अंश भनेर उनले समाचारको अंश पनि लेखेका छन्। कार्यवाहक प्रधानमन्त्री तथा कांग्रेस नेता प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य मुख्य आरोपी रहेको नेपाल बाल संगठनको जग्गा लिजमा लगाउँदा भएको हिनामिना सम्बन्धी मुद्दा प्रहरीले डिसमिस पार्ने तयारी गरेको छ। कांग्रेसकै नेता रमेश लेखक गृहमन्त्री रहेको बेला सीआईबीले यो बहुचर्चित मुद्दामा उनलाई जोगाउने प्रक्रिया अघि बढाएको हो। वैद्य बाल संगठनकी पूर्व अध्यक्ष हुन्। 33 वर्षसम्म एक छत्र अध्यक्ष भएर संगठन चलाउने क्रममा वैद्यले संगठनको नक्साल स्थित 28 रोपनी 5 आना जग्गा अनियमित तवरले लिजमा लगाएकी थिइन् भनेर समाचारमा भनिएको छ।
पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न?
2079 सालको संसदीय चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 7143 मत ल्याएर विजयी भएका थिए भने दोस्रोमा रविन्द्र मिश्र थिए 7018 मत मात्रै ल्याउँदै।
अनि तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 4000 मत ल्याएका थिए। त्यसअघि 2074 सालको संसदीय निर्वाचनमा त्यसरी नै थोरै मतान्तरले रविन्द्र मिश्र प्रकाशमान सिंहसँग हारेका थिए। त्यसबेला उनीहरू दुवैले 10,000 बढी मत ल्याएका थिए भने दुईटाको मतान्तर 800 हाराहारी रहेको थियो। 4 वर्षपछि दुवैको मत 3000ले घटेको देखिन्छ। त्यस्तै 74मा तेस्रो रहेको नेकपा माओवादी केन्द्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले उछिनेर तेस्रो बनेका थिए। बालमन्त्रीको जग्गा हिनामिनाको बारेमा सुरु भएको कुरालाई विषयान्तर गर्दै सिर्जना सिंहले दुई बीचको चुनावी द्वन्द्वलाई अघि ल्याउन खोजेको जस्तो देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई पार्टी मिलेर बनेको सरकारले अहिले यस्तै भ्रष्टाचारका घटनाहरूलाई सामसुम पार्ने प्रयत्न मात्रै गरिरहेको जस्तो देखिएको छ। के साँच्ची नै सरकारले जनताको मुद्दा भन्दा पनि आफू र आफन्तलाई बचाउने अभियानमा मात्रै लाग्ने होला त? के रविन्द्र मिश्रले साँच्ची नै अर्को चुनावमा जित्न सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मलाई एउटा कुरा अचम्म लागेर यो भिडियो रेकर्ड गर्दैछु। एकदम असाधारण कुराको शत्रुको पनि प्रशंसा गर्छन्, गर्नु भनेर भन्छन्। आज संविधान दिवस भनेर जो जतिले मनाउँदै हुनुहुन्छ उहाँहरूले त्यो संविधानको केन्द्रमा भएको व्यक्ति जो नभइदिएको भए तपाईहरूले आज हामी गणतन्त्रवादी अग्रगामी भनेर फुर्ती लाउनै सक्नुहुन्थेन। ती व्यक्ति प्रचण्डलाई तपाईहरूले आज सम्झिनु पर्दैन। यदि प्रचण्ड नभइदिएको भए आजको संविधान लेखिन्थ्यो? आज तपाईँहरू बडो हामी त गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, सङ्घीयतावादी भनेर फुर्ती लाउन सक्नुहुन्थ्यो? हेर्नुहोस्, काङ्ग्रेसले हामीले गरेर भन्छ, एमाले हामीले गरेर, हामी त 6 सालदेखिको 7 सालदेखिको गणतन्त्रवादी भन्छ। होइन, होइन, काङ्ग्रेस एमाले र अरू त सहायक खुट्टाहरू मात्रै हुन् प्रचण्डका। केन्द्रमा प्रचण्ड नै छन् 62-63 को परिवर्तनको केन्द्रमा। सहायक कारणहरू विदेशीदेखि लिएर स्वदेशीदेखि लिएर धेरै भयो होला, तर त्यसको केन्द्रमा प्रचण्ड छ। त्यसो हुनाले तपाईँहरू प्रचण्डको चाहिँ आलोचना गर्ने अनि प्रचण्डकै कारणले आएको गणतन्त्र चाहिँ अपनत्व लिएर यो हामीले लिएर आएको भनेर भन्ने अनि प्रचण्डलाई आजको दिन सम्झिनु पर्दैन। मेरो त तपाईँहरूलाई आग्रह छ, हेर्नुहोस्, तपाईँहरूले आज जहाँ कन्सर्ट मनाउँदै हुनुहुन्छ, हर्षोल्लास मनाउँदै हुनुहुन्छ दरबार मार्ग, सरकारमा क्याबिनेटमा तुरुन्त प्रस्ताव राखेर दरबार मार्गलाई प्रचण्ड मार्ग भनेर नामाकरण गर्नुहोस्, गरेर हेर्नुहोस् त। तर आँट छैन होला, प्रयास गर्नुहोस् न। अनि प्रचण्डको गजबको फोटो टाँस चाहिँ आफ्नो पार्टीको कार्यालयमा लगेर टाँस्नुहोस्, सकिन्छ भने अझ घरमा लगेर टाँसे पनि हुन्छ। तपाईँहरू प्रचण्ड मार्गमा हिँड्दै हुनुहुन्छ, प्रचण्ड पथगामी हुनुहुन्छ, तैपनि प्रचण्डलाई यस्तो न्यूनीकरण गर्नु भएन। हेर्नुहोस्, प्रचण्डजीमा यस्तो ठुलो क्षमता रहेछ, उहाँले तपाईँहरू जस्ता दशकौं पुराना पार्टीका दशकौं बिताएका नेतालाई पनि आफ्नो पुच्छर बनाइदिनु भयो। हुँदा हुँदा आफूलाई विद्वान, वस्तुपरक, जान्ने सुन्ने भन्ने प्राज्ञ, एकदम नागरिक समाजका अगुवाहरूलाई पनि आफ्नो पुच्छरै बनाइदिनु भयो। झन्डै सेनालाई समेत फसाइदिइसक्नु भएको थियो, विदेशीलाई पनि फास्लाङ फुस्लुङ पारिदिनु भयो। त्यस्तो क्षमतावान नेताको तपाईँहरूले आज सम्झना नगर्नु त्यो दुःखको कुरा हो। हो, तपाईँहरू मभन्दा विपरीत दृष्टिकोण राख्नुहुन्छ, तर पनि तपाईँहरूले आज हर्षोल्लास मनाउँदाखेरि राजनेता प्रचण्ड जिन्दाबाद, प्रचण्ड पथ जिन्दाबाद, राजनेता प्रचण्ड जिन्दाबाद भनेर नारा लाउन नबिर्सनु होला। त्यो बिर्सनु हुँदैन। मान्छे यति कृतज्ञ हुनु हुँदैन। आज तपाईँहरू जेमा गर्व गर्दै हुनुहुन्छ, फेरि पनि भए त्यसको केन्द्रमा प्रचण्ड नै हुनुहुन्छ। अरू सबै सहायक कारणहरू मात्रै हुन्, प्रधान कारक प्रचण्ड नै थिए। तर म त विपरीत दृष्टिकोण राख्छु, त्यस कारणले गर्दा आज साँझ 8 बजे म त बत्ती निभाउँछु। जसलाई दीप प्रज्वलन गर्न मन लाग्छ, अब हाम्रो जस्तो जिन्दगी त हेर्नुहोस् मस्ती नै छ नि। एउटा मोटर चढ्या छ, मोटरसाइकल चढ्या छ, काठमाडौँमा बसिया छ, ऊ आज दरबार मार्गमा कन्सर्ट हुँदाखेरि रमाइलो गर्न त्यहाँ पनि गएको छ, कहिलेकाहीँ रेस्टुरेन्ट गएको छ। जे होस् हाम्रो जिन्दगी त मजा छ नि। बाँकीको भने अब हेर्नुहोस्, अब बाँकीको त ऊ स्कुलको बच्चाहरूलाई घिसारेर लगेर मराएर अहिले अब प्रचण्डजी आफ्ना नाति नातिनालाई गजब गजबको स्कुलमा राखिराख्नु भएको छ। तपाईँहरूले प्रचण्डजीको अग्रगमनलाई बोकेर हिँडिदिनु भएको छ। अब के चाहियो? यो त अब यस्तै छ समाजको विडम्बना। तर म चाहिँ बत्ती निभाउने नै हो र अरू धेरै साथीहरूले पनि निभाउँछु भनिसक्नु भएको छ। यसबाट देशको उन्नति भलो चाहिँ हुँदैन, तर तपाईँहरू जस्ता साथीहरूले प्रचण्डलाई बिर्सिन चाहिँ मिल्दैन। हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्।